तयार भइसकेको छ। यतापट्टि देख्न सक्नुहुन्छ रातको समय पनि यसरी श्रमदाताहरू यो ड्रेन निर्माणको लागि हैन ऐतिहासिक काम यो ड्रेन निर्माणको काम।
100 वर्षमा पनि पाएको छुइनँ।
छैन।
7 साल, 15 साल, 16 साल, अब 36 साल यहाँनिर नौलो जनबाद आउँदा पनि हामीहरूले पाएको छुइनँ।
अहिले बल्ल पाइयो।
बल्ल पाइयो। तर यस्तो मान्छे जुन छोराछोरी हामीहरूले।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म साँझको समयमा आएको छु र यहाँ चाहिँ अहिले देख्न सक्नुहुन्छ रातको 8 8:30 भएको छ र अहिले यहाँ धमाधम रातको समयमा यो अहिले यो ड्रेन सँगै यो अहिले पानी जाने यो क्रस हैन ड्रेन तयार गर्दै हुनुहुन्छ। र हेर्नु त रातको समयमा पनि श्रमदाताहरू। नमस्कार दाजु। ल दिनेश दाई, ल अहिले यहाँ दिनेश दाई हुनुहुन्छ।
यस्तो को माग अनुसार यो पिसी आज गरेर मात्रै भोलि फर्म सेट गर्नुको सजिलो हुन्छ। त्यस कारणले गर्दा पर्सि हामी गर्ने हो, के अरे ड्रेनको साइड लाउने हो। त्यस कारणले यो मुनि पिसी चाहिँ आजै कम्प्लिट गरेन भने भोलि नहुने रहेछ। त्यस कारणले गर्दा
आज चाहिँ हाम्रो यो पिसिसी ढलान मात्र।
हजुर यो पिसी चाहिँ कम्प्लिट गर्नुपर्ने छ आज र मात्रै भोलि अर्को काम हुने भयो। त्यस कारणले गर्दा आज अत्यन्तै जरुरी भएको कारणले गर्दाखेरि चाहिँ यो काम सुरु भयो र अब सुरु भएपछि हामी अन्तमा गर्छ। आज बिहानदेखि प्रेमजीको टिमले बिहानदेखि लागेको छ, हामी दिनभरि नै यतै छौँ र अब अहिलेसम्म कम्प्लिट यो रडले गर्दा अलिक समय खायो, समय रड लगाउनुको लागि समय लाग्यो। त्यस कारणले गर्दा यहाँ चाहिँ यो रडको कारणले गर्दा यति जो हामी यहाँ कुरा हुन्छ ड्रेन स्ल्याबको लागि यो रड लाउँदाखेरि समय कारणले गर्दा नभए अघि नै क्लियर हुन्थ्यो।
हो हो
आज हामीले पिसिसी चाहिँ कम्प्लिट गर्नुपर्ने भयो। त्यस कारणले गर्दाखेरि हामीले अब कति बजीसम्म हुन्छ तर धेरै समय लाग्दैन रहेछ होला, जहाँसम्म हामी गर्दैछौँ त्यो त अब
हो हो
कति समय लाग्ला?
सायद एक डेढ घन्टा लाग्ला, डेढ घन्टा, एक डेढ घन्टा लाग्ला, त्योभन्दा धेरै लाग्ने जस्तो छैन। यहाँ हाम्रो आम के अरे श्रमदाताहरू, यी टोलवासीहरू र बाहिरबाट हाम्रो अन्य वडाबाट आउने श्रमदाताहरूले पनि साथ दिइरहनु भएको छ र यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँ तपाईँहरूको साथ सपोर्ट सहयोगले हामी सदा हरेक मेयर हर्क साम्पाङको क्याम्पेनमा सफल भएको हामीले अनुभूति गरेका छौँ। त्यस कारणले गर्दाखेरि आज वडा यहाँ जो बहिनीटोलवासी को साथ छँदैछ, त्यहाँभन्दा फाल्टु वडाबाट हाम्रो श्रमदाताहरू आएर सहयोग गरिरहनु भएको छ भन्ने जानकारी गराउन चाहन्छौँ र श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद।
हो हो
हजुरहरूको साथ सपोर्ट बेगर हामी सफल हुँदैनौँ।
रातारात यो किन
रातारात
ढलाइ गर्नुपर्ने स्थिति आयो?
हजुर, र यो रातारात चाहिँ अब भोलि हामीले यो लगाएको पिसिसी बसेन भने हामीले त्यो फर्ममा सेट गर्नु नमिल्ने रहेछ, पर्सि हामीले तयार गर्न नसक्ने रहेछौँ।
पर्सि। हजुर
त्यस कारणले हामीले मेयर साहबले उद्घोष गरिसक्नु भएको छ कि पर्सि हामी यसलाई कम्प्लिट गर्छौँ भनेर। त्यस कारणले गर्दा आज हामीले यो कम्प्लिट गऱ्यौँ भने मात्रै हामीले पर्सि फेरि यो ड्रेनको काम कम्प्लिट हुने रहेछ। त्यो कारणले गर्दाखेरि आज हामीले रातारात गर्नु हाम्रो आवश्यक परेको कारणले गर्दा समयको मागले गर्दाखेरि हामीले आज रातारात चाहिँ सम्भव गर्ने भएको हजुर सम्पूर्ण जानकारी पनि गराउन चाहन्छु।
कति समय लाग्ला?
ल दर्शक महानुभाव, अहिले रातारात किन यो ड्रेन निर्माणमा यो काम गर्नु पर्यो भन्ने बारेमा दिनेश दाईसँग पनि कुराकानी गऱ्यौँ र अहिले देख्न सक्नुहुन्छ पुरै लाइट यतापट्टि पल्लोपट्टि होइन यहाँ पिसिसी ढलान धमाधम भइरहेको छ। अहिले यहाँ टिमसँग पनि भयो भने कुराकानी गर्नेछु। मेयर हर्क साम्पाङको गीतमा नाच्दै अहिले श्रमदाताहरू है राति पनि अब श्रम गर्न तयार यसरी धराने जनता यति धेरै सचेत भइसक्नु भएको छ है। अहिले यहाँ प्रेम सरको अगुवाईमा काम भइरहेको छ। स्थानीयहरू पनि हुनुहुन्छ,
एकदम ग्यारेन्टी सबै धराने जनता घुस खाने, म पनि तर म त सबै घुस खाने,
स्थानीय बुवा।
भेटारको सबै टोयलेट फुटाएर पनि पानी ट्याङ्कीमा हाल्नुपर्छ।
भनेपछि
तर हेर्नुहोस्, हाम्रो यस्तो मान्छे 100 वर्षमा पनि पाएको छुइनँ।
छैन,
7 साल, 15 साल, 16 साल, अब 36 साल यहाँनिर नौलो जनबाद आउँदा पनि हामीहरूले पाएको छुइनँ।
अहिले बल्ल पाइयो।
बल्ल पाइयो। तर यस्तो मान्छे जुन छोराछोरी हामीहरूले जन्माउँछु नि, त्यो जस्तो हाम्रो बाबु हो, धरानको जनताको बाबु हो, जसले जे भनोस् कि। तर अब
ल नमस्कार प्रेम सर, किन यो रातारात अहिले?
रातारात यो विशेष चाहिँ हाम्रो एउटा प्रतिबद्धता र पर्सीको लागि श्रमदाताहरूको लागि काम तयारी।
हजुर,
अब यति गरेपछि भोलि सेटिङ गर्नुपर्छ अनि पर्सि काम निस्किहाल्छ कि।
अब हामीले यसलाई चाहिँ के भन्ने प्रेम सर?
यो अब यहाँको लागि
हजुर, यो अहिले गर्दै हुनुहुन्छ नि,
पिसिसी ढलाइ हो। अब आरसिसी पर्सि उठ्छ,
यसलाई ड्रेनै भन्ने हो? ड्रेनै ड्रेनै।
पिसिसी ड्रेनै हो, आरसिसी बन्छ पर्सि।
ल ड्रेनको। हजुर।
त्यहाँदेखि बाँकी स्ल्याब बस्ने ठाउँ हो, त्यसले गर्दा यहाँ चाहिँ रड पनि छ। अनि स्ल्याब चाहिँ केही दिन पश्चात मात्रै बन्छ। ड्रेनको चाहिँ कम्प्लिटली पर्सि।
र तपाईँहरूले यो गरिरहँदा रातमै गर्ने भन्नुभएको थियो, यो तयार गरिरहँदा?
हजुर राति त होइन, अब गर्दा हिजो 193 मिटर काम गरेको, त्यसको सेटिङ खोलेर त्यहाँभित्र फोहोर मैला हुन्छ नि त, यो हटाउँदा हटाउँदा टाइम गइहाल्यो कि, त्यसले गर्दा चाहिँ ढिलो भएको हो।
ल ल, फेरि यहाँ काम सुरु भइसकेको छ र यहाँ श्रमदाताहरूलाई चाहिँ गीत बिना चाहिँ अलिक जोस जागर आउँदैन भन्ने कुरा पनि गर्नुभएको छ। यहाँ गङ्गा सर पनि हुनुहुन्छ। र गङ्गा सर, यो रातारात गर्नुपर्ने किन आवश्यक पर्यो, के छ?
हजुर हजुर, यस्तो हो, यो हाम्रो पर्सि हाम्रो यो कम्प्लिट काम सक्दैछौँ।
हजुर,
त्यसले गर्दा यो हाम्रो भोलि फेरि उयो सेटिङ गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ यसको लागि हामीले यो यति गऱ्यौँ भने पर्सि काम कम्प्लिट गर्न सकिन्छ, त्यही भएर आज गरे हो।
पर्सि पुरा हुँदैछ
हजुर, पुरा क्लियर हुँदैछ।
र टोटल हाम्रो यो ड्रेन निर्माणको काम पर्सि सकिँदैछ
हजुर, सकिँदैछ।
र त्यसको लागि चाहिँ अहिले राति पनि काम भइरहेको छ।
अहिले हाम्रो धेरै टाइम लाग्दैन, लगभग 1-1.5 घन्टामा सबै सकिन्छ। अब यति र त्यति नै हो। यो एउटा हामीले एक किसिम यो गर्नै पर्ने भएको कारणले नै गरेको।
र यहाँ अहिले श्रमदाताहरू धेरै उपस्थित हुनुहुन्छ, यहाँ स्थानीय हुनुहुन्छ या टाढा टाढाको पनि?
होइन, केही बाहिर जस्तो स्थानीय यहीँ वरिपरिको नै आउनु भएको छ र अब हामी सबैतिरबाट जोडिएका छौँ। केही चाहिँ अब अलि स्थानीयहरूको पनि उल्लेखनीय उपस्थित रहेको छ।
र रातको समयमा त यो पहिलो नै होला होइन ड्रेन यसरी?
होइन, भइरहेको छ। अस्ति हामीले स्वस्तिकामा नै रातिसम्मै गरेका थियौँ, भएन।
यति राति त भएन होला।
तर हामीले आज यो सर्टिङको कामहरू पनि खोल्नु पनि थियो, सँगसँगै रड बाँध्नु पनि थियो र सँगसँगै हाम्रो अरू कामहरू पनि भएकोले गर्दा दिउँसो अफिसियल्ली कामहरू पनि थुप्रै गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यसले गर्दा बेलुका मिलाएर हामीले ढलाइ गरेको हो।
र अब दिनमा मात्रै श्रमदान हुँदैन,
हजुर हुन्छ, यो राति पनि हुन्छ भन्ने किसिमको एउटा
यो एउटा होइन उदाहरण हो नि त।
उदाहरण। हजुर हो, हजुर।
ल हस्, धन्यवाद। ल अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ गङ्गा सरसँग पनि कुराकानी गरेँ। यहाँ पर सम्म रहेको छ अहिले लाइट पनि।
घरबाट ल्याएको छ, घरबाट त्यहाँ पोइन्टमा चेक गर न।
ल रातको समयमा है उहाँहरू र बहुभाषिक पाठशाला अगाडि ड्रेन निर्माणको काममा अहिले यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव। यो एउटा उदाहरणीय काम होइन, रातमा होइन थाकेर आराम गर्ने सुत्ने हुन्छ नि त होइन, हतार, तर यहाँ चाहिँ यो काम सक्नलाई हतार हुनुहुन्छ सबैजना। अहिले ल ल लाइनले पनि होइन जाँदै आउँदैछ, यहाँ कहाँबाट ल्याइराख्नु भएको छ त्यही भएर पनि। ल तलबाट सक्दै आउँदै हुनुहुन्छ, यता मासतिर लाग्दै हुनुहुन्छ है। यहाँ प्रसाद भाइ जोस जहाँ गएर स्थानीय जोस जहाँ गएर।
बाजे कता हिँड्नु?
ल ल तयार भइसकेको छ यतापट्टि देख्न सक्नुहुन्छ। रातको समयमा पनि यसरी श्रमदाताहरू यो ड्रेन निर्माणको लागि होइन। प्रेम सरसँग फेरि जोडौँ थोरै।
शनिबार साकेला छ, त्यसको लागि पनि अब मेरो चाहिँ साकेलाकै अगाडि गाउँ बेसी हुक्का घर छ। अब होटल त चलाउनै पर्यो अलिअलि, अब वर्षमा एक दिन त व्यापार गर्नु पर्यो नि त। त्यसको लागि पनि दौडधुप र मेयर साहबले मङ्गलबार चाहिँ जसरी भए नि सक्नुपर्छ है भनेर भन्नुभएको छ। अनि मेयर साहबको वचनलाई चाहिँ पक्का पुर्याउन सक्छौँ भनेर चाहिँ हामी सबैजना लागिरहेछौँ। लाग्दै जाँदाखेरि सबैजना जोटी पनि हाल्छौँ र काम पनि भइरहेछ। यति मात्रै हो।
भनेपछि यो रातिको काम कस्तो होला?
बा तपाईँलाई
रातिको काम स्पष्ट राम्रो हुन्छ, किनभने सुतारमा काम गर्ने हो हामी। राति दिउँसो फरक पर्दैन, केही फरक
फरक पर्दैन।
तर आरोप चाहिँ आइदिएला नि फेरि।
पर्दैन।
राति काम गर्नुभयो भनेर।
राति गर्ने रात काम राम्रो भएन भन्ने होला।
हो, अघि मैले भनिसकेको छु, त्यो भन्ने मान्छे चाहिँ आएर भोलि चेक गरिहाल्नु पर्यो। यहाँ के भन्छ अब के प्रविधिहरू ल्याएर होइन, अब इन्जिनियरहरू ल्याएर हुन्छ कि कसलाई बोलाएर हुन्छ कि मेटेरियल चेक गरे भइहाल्यो।
हो
अहिले इन्जिनियर पनि हुनुहुन्छ यहाँ प्रकाशजी,
इन्जिनियर त प्रकाशजी बाहिर निस्किनु भएको छ होला सायद अहिले, अघि चाहिँ हुनुहुन्थ्यो।
अहिलेसम्म हुनुहुन्थ्यो। भनेपछि अब कतै आलोचना पो हुन्छ कि भन्ने कुरा थियो होइन तपाईँले
ए होइन, त्यसको लागि म रिस्क लिन्छु, जसले जे भन्नुहुन्छ नि म रिस्क लिन्छु,
है। अब आज यो क्रस
किनभने यो ड्रेनको सम्पूर्ण रेखदेख मैले गरेको हुँ कि त्यसको सम्पूर्ण जवाबदेही म हुन्छु।
हो हो सुरुबाटै
अब प्रेमजी, अब जस्तै यो जुन ड्रेन क्रस ड्रेनलाई आज सघाउँदै हुनुहुन्छ होइन, अब यो पछि मङ्गलबारको दिन त यसलाई त यहाँ
क्रस ड्रेन
मङ्गलबार आरसिसी गर्छौँ, ठाडो उठ्छ, अनि त्यहाँदेखि केही दिन चाहिँ बन्द हुन्छ, त्यो अलिकति डह्रो हुनुपर्छ।
माथिसम्म बनाउनु पर्ने हुन्छ होला। हजुर हजुर,
अनि त्यसको 2-4 दिन पछाडि चाहिँ अब लगभग साकेला पछाडि चाहिँ स्ल्याब बन्छ। अनि स्ल्याब बनेको 10-15 दिन पछाडि मात्रै गाडी कुद्नु मिल्छ।
मङ्गलबार सकिँदैछ।
मङ्गलबार ड्रेनको काम चाहिँ कम्प्लिट, 158 मिटर चाहिँ मङ्गलबार पाँचौँ श्रमदानमा कम्प्लिट हुन्छ।
158 मिटर
सकिँदै हुनुहुन्छ।
भनेपछि अस्तिको शनिबारबाट सुरु भएको होइन यो, अब आज 9 10।
पाँचौँ श्रमदानको दिन यो ड्रेन निर्माणको काम सकिँदैछ।
सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ प्रेम सर, अहोरात्र खटिरहनु भएको छ।
सम्पूर्ण दर्शकहरूलाई त के भन्न चाहन्छु भने अब मिडियाबाट हेरिराख्नु भएको छ, सबैभन्दा पहिला त मिडियालाई धेरै धेरै धन्यवाद, किनभने हामीले गरेको कामहरू मिडिया मार्फत देश विदेश सम्पूर्णमा धरानमा त यस्तो हुँदै रहेछ है रातारात काम हुँदै रहेछ है भनेर देख्नुभयो नि त।
हजुर।
र उहाँहरूले हेर्नुहुन्छ। अनि म चाहिँ के भन्छु भने कमेन्ट गर्नुहोस्। कमेन्टले नै हामी सधैँ सत्य नहुन सक्छौँ, कमेन्टले चाहिँ सुध्रिने मौका हो कि, हामी त्यसमा गुनासो मान्दैनौँ। कमेन्टले चाहिँ सुध्रिने मौका हो। त्यसले गर्दा कस्तो के भइरहेछ त्यो कुरा चाहिँ राम्रो छ भने राम्रो छ भनिदिनुहोस्, नराम्रो छ भने नराम्रो छ भनिदिनुहोस्। नराम्रो भने कहाँ के भयो त हामी सुधार्ने अवसर पाउँछौँ कि। गल्ती हुनु भनेकै अवसर पाउनु सम्झिने मान्छे चाहिँ म हुँ, किनभने गल्तीले नै मान्छेलाई राम्रो बनाउँछ कि। सधैँ सत्य हुन्छ, सधैँ राम्रै मात्रै गर्छु भनेर हुँदैन। त्यसले गर्दा चाहिँ अब यो ड्रेनमा पनि अघि भन्नुभयो होइन, अब आलोचनाहरू आउँछ भन्नुभयो होइन, आलोचना आउन सक्छ, तर विरोधीहरूले चाहिँ पेस्ट गरिहाल्नुहोस्, अरूले चाहिँ कमेन्ट गर्नुहोस् कि कस्तो कमेन्ट भन्दाखेरि कहाँ के कमजोरी भयो त सोध्नु सक्नुहुन्छ नि त। त्यसले गर्दाखेरि जो जो विरोध गर्नुहुन्छ, विरोधी पनि बरु अहिले लाइभ हेर्दै हुनुहुन्छ भने चाहिँ आइहाल्नु होला। एक तगारी भयो नि भरिन्छ छिटो,
छिटो हुनेछ होइन?
एक तगारी मसला छिटो हुन्छ। तपाईँहरू पनि आउनुहोस्, होइन भने घरमा बसेर आ राति गरेको काम कहाँ राम्रो हुन्छ र, ए त्यो दुई नम्बरे काम हो भनेर चाहिँ नबस्नु होला। यति मैले भने। हस्,
धन्यवाद, धन्यवाद।
ल दर्शक महानुभाव, हेर्दा हेर्दै यो क्रस ड्रेन को यो पिसिसी ढलान अहिले यति सम्पन्न भइसकेको छ र अहिले यसरी काम गर्दै हुनुहुन्छ है, नाचगान गर्दै।
धेरै नहल्लाउ है, नहल्लाउ नहल्लाउ, रड नहल्लाउ है, रड नहल्लाउ भनेको, रड नहल्लाउ।
र रातको समयमा पनि सुरु भयो श्रमदाता र अहिले यो देख्न सक्नुहुन्छ रातको समयमा पनि श्रमदानबाट ड्रेन निर्माण हुँदैछ र यो काम सम्पन्न भएपछि पनि हामी यहाँ अवश्य पनि जोड्ने नै छौँ। र अहिलेको अवस्था हेर, अहिले लाइट लगाएर होइन यसरी ड्रेन निर्माणको काम भइरहेको छ। ल है, ल यस्तो रमाइलोको साथ नाचगानको साथमा देख्न सक्नुहुन्छ श्रमदाताहरू श्रम गरिराख्नु भएको छ। ऐतिहासिक काम यो ड्रेन निर्माणको काम पिसिसी ढलान हेर्दा हेर्दै सकिन लागेको छ। हेरौँ यहाँ कसरी सम्पन्न हुन्छ होइन, हामी यहाँ तपाईँहरूलाई देखाउने नै छौँ।
बिहानै पठाइदिनु न बरु, बिहानको काम सकेपछि हामी पनि अचर लाग्छ। बिहान आओस् एकछिन चार्ज भोलिदेखि धेरै लगाउनु। यसो गरौँ न, बिहानको सिफ्टमा
नाचगानको साथमा अहिले श्रमदाताहरू ओहो यति धेरै खुसी है।